पानीले केलाई ततामा?
यसलाई हाल्नु ए एक चम्ची नुन है, एक चम्ची नुन अनि 2 चम्ची इस्ट।
इस्ट खै त नि इस्ट?
हालिसक्यौँ यही 2 चम्ची नुन र इस्ट।
इस्ट हो?
अनि यसलाई अब तेल हाल्ने अलिकति।
मिस्ट नि।
त्यो स्पुन काठको स्पुन झुक्याएको छ।
त्यो पानी तताएमा?
मन तातो।
मन तातो?
मन तातो पानी चाहिन्छ। घुमाउ घुमाउ घुमाउ।
घोल्ने?
घोलेर एकछिन राख्नुपर्छ।
इस्ट र नुन तेल।
तेल। तेल मतलब 2 चम्ची जति भयो तेल, 2 चम्ची उयोले 2 चम्ची।
हल्का तेल मात्रै। ए मैले कहिले देखाएको थिइनँ। मेजर चम्चा होइन नि त्यो अर्को, तर अर्कालेर हाल्यो भने।
यो ठुलो भयो, यो टी भयो, टीको लागि जस्तो यो सानो, यो सानो, यो के के।
तर होइन, हाम्रो त्यो नर्मल चम्चाले हाल्यो भने हुन्छ नि होइन?
त्यही पनि देखाएको।
चाल्यो भने राम्रो।
खोइ त यसमा अलिकति चालेर हेरौँ न, छैन केही छैन भने नचाल्ने।
त्यो राम्रै होला त नि। कुन मैदा पिठो होइन? छ त त्यहाँ फोहोर अलिअलि रहेछ गर्ने हो, त्यसो
छ छ।
किन हाल्नु?
चाल्नुपर्छ है।
मन्दिर कहाँ छ?
अर्को चाल नि त।
म चालेर राख्छु अनि। चालेर।
यो त धेरै भइहाल्छ, अर्को चालेर लिएर आउनु न।
त्यो रोक्नु।
कति 1 किलो हो? कति हो?
1.5 किलो। 1 किलो आधा।
1.5 किलो? 1 किलो आएको
के?
चिकन?
चिकन 1 किलो।
1 किलो हो? ए यसलाई साँच्ची के लौका?
ए लामा।
भ्यान्टा।
ए भेन्डा,
भ्यान्टा।
त्यही लौकाले हान्नु।
ग्रिन भेन्डा।
भ्यान्टा।
अब गयो।
अब कालो देखायो भेन्डा जहिले नि।
ल, त्यो त पुग्दैन क्या आमा।
कुन?
सस।
पुग्छ पुग्छ, अलिकति पानी हालेर बनायो नि हुन्छ।
खेल्न पुग्छ। धेरै चाहिन्छ।
गोलो पारेर छोप्ने अनि यसलाई
अलिअलि तेल दल्ने।
हालिदिउँ न, कति हाल्ने?
उयो तिम्रो हातमा दल्न, कपडा लाउने कुरा।
अब आँखा देखेँ है, यतै लग्यो माले।
फेरि
मुछ्नु वरिपरि डल्ले मात्रै।
डल्ले मुछ्नु पर्दैन, गोलो बनाएर अनि झ्याप्प छोपेर राख्नु।
कस्तो ओइली दियो त नि।
तेल हाल्ला नि त।
त्यो झ्याप्प छोप्ने यही मासु
कपडाले छोप्ने होइन? कपडाले छोपेपछि फुल्छ होइन भित्रबाट, इस्ट हाल्यो भएर। कता डल्लो भकुन्डो जस्तो बना।
भयो होला।
राम्रो कपडाले छोपिदिने। कति टाइम छोप्नुपर्छ?
एकछिन अब अलिक फुलिनुपर्छ।
कपडा त पाल परेको छ, उब्रनु होला।
खै के छोप्नु त?
के हुन्न होइन, ठिक छ।
त्यहाँमाथि डबल छोडिदिउँ।
बाटो
बाटो आउने त्यसले।
ठुलो खालको बाटो। मासु।
धन्दा हो।
त्यो छोएपछि फुलिन्छ त,
तातो अलि तातो लाग्नुपर्छ।
के मासु के लगाइदिउँ?
कस्तो तातो हुनाले
त्यसलाई अलिक तातो हुनु पर्थ्यो कि
त्यो अलिकति चलाइदियो हुन्छ नि।
ग्यास मात्रै बालेर एकछिन यता तातो भएर
त्यसमा राख्नु मिल्दैन, अलिकति तताएर सानो बनाएर
कहाँ डढिहाल्छ नि पिङ।
यो चाहिँ रन्काइदिने होइन, अनि यो राखिदियो भने तातो हुन्छ होइन, तातो भएर फुलिन्छ होइन। तर माथिबाट अलिअलि उ गरे नि हुन्थ्यो होला नि, यो यस्तो भाँड लाएर रन्काइदियो भने।
रन पनि पर्दैन।
प्याज लौका भन्ने मान्छेले सिकाउँछ। समझ में आया कि नहीं?
छाला फाल्ने के गर्ने?
ए आँसु उयो नि छ नि त,
हाँ?
ऊ के अरे आलप हो कि के
आलाप
मा यो हड्डी छुटाउने कि के गर्ने?
हड्डी मसिनो निकाल्ने हो।
छुट्याउनु ऊ हड्डी
यो त अनि ठुलै पिस छ, यो त काट्नु पर्यो नि त।
ठुल्ठुलो पिस चाहिँ ऊ पुग्ने भए ऊ त्यो छातीको पिसहरू गर, मासु मासु मात्रै निकाल,
अनि ऊ नहाल्ने होइन, के अरे
मासु निकाल।
मासु मात्र निकाल्ने होइन, हड्डी छोड,
कस्तो
हड्डी त नहाल्ने नि।
हड्डी नहाल्ने, मासु त्यो छाला पनि नहाल्ने होइन।
के गर्नु त, यहीँ मासु छुट्याउँ त्यसो भए।
अँ ऊ उसले छुट्याएन छुरीले ऊ त्यो ए चपिङमा यहाँ ल्याएर काट्यो। मैले पकाइसकेको छु।
कति सबै गर्ने भने कि के भने आमाले?
सबै हो, सबै हो, हड्डी छुटा न, मासु मात्रै छुट्याएर राख्नु पहिला, अनि पछि छ्याकछ्याक पार्ने हो। सबभन्दा सस्तो बफको होला है, फलमासु ल्यायो है स्वाट्ट
धेरै लाग्ने रहेछ।
चक्कु। What's up baby?
यो सामानहरू चल्नुलाई क्या मलमलको कपडा ल्याउनु भने 1 मिटर जति ल्याएर राख्नुपर्छ सेतो क्या है। यस्तो पिठोहरू त त्यो मलमल पातलो ऊ त्यो सिरेको फुल छ नि त्यस्तो।
कटनको कि त्यसलाई मखमल भन्छ त, मखमल भन्दा कटन जस्तो लाग्छ मलाई।
ओ
मलमल
ऊ प्याज काट्नु पर्दैन।
अहिले काटौँ न, त्यो दाइले भिडाएको हो।
नबिकेर अनि भेडा कति अरे त्यसको?
त्यो त महँगो छ त नि। कति बेला भयोमा?
भयो नि, आधी घन्टा हुनु लाग्यो।
आधी घन्टा भइसक्यो है।
अब के गर्ने हो, यो मासु क्याच क्याच पार्ने हो?
यसलाई ऊ हान्ने,
सानो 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 छेस्को पार्ने कि उयोले ठक ठक पार्ने त्यो घनले।
खै
खै म बाटो त
के गर्ने के गर्ने,
यसो छ्याक छ्याक पार्दै यो लाग्ने छुलिसी छ।
खिच्यो एउटाले।
हात चाहिँ सही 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 पार्ला है प्याज गरेर।
लामो हाल्यो भने चाहिँ त्यसपछि साइडबाट काट्न। किमा नबनाइकन हालौँ नि त, किमा नबनाइकन हालौँ कि।
ठुल्ठुलो कटलेट त मिठो हुँदैन, अलिकति छ्याक छ्याक अलिअलि मसिनो पार्नुपर्छ। अनि भ्यान्टा के अरे क्याप्सिकम अनि प्याजहरू हालेर अनि एकैचोटि भुट्ने।
भयो अर्को चेस्ट होइन यो, चेस्टबाट सजिलो हुन्छ कि है, मजाले चेस्ट गर्नु पऱ्यो नि त, चेस्ट दिँदैन।
ढुङ्गा भरे चढ्नु हुन आउँछु।
ल
एकछिन छोपेर राख्ने मुछेर, अनि हल्का फुलिँदा आउँदैछ। एकछिन अझ राख्नुपर्छ एक घन्टा जस्तो।
फुल्यो कि फुलेन हेर नि त पहिला, अघिभन्दा फुल्यो त
अघिभन्दा अलिक फुल्याएको छ नि, हेर्न
हो र है, फुल्यो।
अलि फुल्या।
अझै राख्ने,
यो सामानहरू ठिक हुने बेलासम्म एकछिन राख।
आधी घन्टा राख्दा हुन्छ होला है। अब अझै भनेपछि
टम्मै हड्डी रहेछ। यो त कस्तो लाग्ने रहेछ मा यो छुरी।
राम्रो नि त
यो छोरीले किनेर
होइन, किमै बनाउनु पर्दैन नि त, हल्का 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 यत्रो सानो सानो छर्किनुको मान्छे
मसिनो भयो भने छर्किने राम्रो हुन्छ नि त, ठुल्ठुलो टुक्राले त पुग्दैन नि।
हात काट्ला म
लाग्ने छ छुरी।
कि उसले हान्यो भने चाहिँ त्यो ह्यामरले
होइन, अब
लाग्ने चाहिँ म काट्ला हात
यत्रो यत्रो भए हुन्छ। कान्छालाई भोलि टिफिन लानु हुन्छ है।
करा करा थियो। पिज्जा ल्याइदियो, पिज्जा ल्याइदियो न, बरु घरमा बनाएर खाने भने कि मैले होइन। त्यो पिज्जा पनि राम्रो भयो भने त्यो ठ्याक्कै त्यो पौडी रहेछ तलको अलिकति तताउनु
ऊ त्यो अस्ति केटाले त त्यो ससेज हालेछ दुई पाउले, झन् चिकन बनाइदियो भने त मुदल त।
बरु घरमा बनाएर खाने,
चिकन ससेज हाल्दा होला। कहाँनिर त्यो भइरहेको अगाडि?
कान्छाले त्यही मन पराउँदैन। अनि पिज्जा भएर होला यो त्यस्तो हालेर रहेछ बाउ भनेको। केही नहुने
घरमा खाउँ भने क्या होइन, घर आउने 7-8 वटा बनाइहाल्छ होइन।
बनाइहाल्छ।
यो सब पिनेको होइन त म, यो बाँकी भएको हड्डी होइन, हड्डीको भोलि सुप खानुपर्छ बरु है।
सुप होइन, मासु तरकारी।
के
तरकारी बनाउने।
ए तरकारी भन्ने? अँ
मलाई थाहा नै छैन।
सबै थाहा रहेछ, के लुगा सिक्नु खोजिरहेको।
एउटा खाउँ त।
हात्ती भन्ने मान्छेले खिचिरहेको यो भिडियो।
नि त नि कतिवटा बन्छ होइन, हेरौँ न पछि लास्टमा होइन त।
टिप्ले जुत्ता।
अलिक पातलो बन न, कति लामो लामो बनायो अलिकति। अझै पातलो पातलो काट्न। यो काटे जस्तै कि के त्यो बेसार
बेसार।
के मासु होइन। यो चाहिँ हाम्रो के अरे इस्ट हालेको होइन रोटी बाँकी छ नि। चला नि त्यो
नुनहरू।
नुन अहिले हाल्ने
धेरै खराब पानी पर्छ।
के तेल छानेको।
हेर्दा कस्तो राम्रो।
त्यो भुट्न
कस्तो राम्रो।
फरक फर्लक पड्ला त्यसले हेर्नु त।
ल।
फुल्यो होइन यो? त्यो राख्दा राख्दै फुल्यो होइन?
एक घन्टामा फुल्यो क्या।
उतै छन् छुरीहरू। कतिवटा बनाउने? कति अलिक धेरै बनाउनु।
त्यो पिठोको रोल।
हात काट्ला।
ल त एकछिन म उतो हान्छु। ल त समात।
अलि के राखेर बाक्लो बनायो भने त तिमीहरू टाँस्दैन थियो है।
नुन।
नुन राख्ने।
यो भाँडामा तताउनु ला।
मान्छेले खास बालुवा राख्ने हो क्यारे जस्तो लाग्छ। बालुवा तातिन्छ नि, बालुवा राखेर गर्ने हो जस्तो लाग्छ।
तर होइन, यसमा राम्रो हुन्छ नि पिज्जा।
गर्ने हो कि फेरि डिस।
हुन्छ कि।
ए हुन्छ हो, यसै बनाएर हाल्नु न, तातो तातो लाग्छ।
तिमी भाँडा भन्नु।
ओहो, यो छोपिराख्दै तातो भयो।
यहाँ केचप, टमाटो केचप।
बुझ्छु म, हाल्न।
म यो ससमै हालिदिउँ क्या हो है एकैचोटि। पहिला यो सबै हाल्ने हो र भनेर चारवटा।
कहाँ चारवटा अट्दैन नि त, एउटा एउटा गर्ने हो क्या।
ढिलो नगर्नु त्यो पहिला।
सामान भनेको के?
सामान हाल्ने हो क्या।
सस दल्नु पहिला। सस दल्नु पहिला।
रोजमेरी चाहिँ नहाले नि हुन्छ, छ्यास छ्यास गर्छ।
त्यहाँ देखाएर हाल्नु, त्यहाँ के हाल्यो? कुन यो हाल्यो?
पिज्जा खाइदिउँ। के पनि जाने खाले थर्मस दिएको हेर न, कस्तो ड्रामेटिक गर्न कोसिस गरेर।
ड्रामेटिक होइन, खिच्नु पऱ्यो नि त कान्छा।
एउटा पिज्जा खायो यत्रो ठुलोमा।
कति मिनट हो?
कति मिनट हो? 10-15 मिनट।
10 मिनट। वाह ए सब पाकिसक्यो के के बनाउ रेडी भयो? अर्को हाल्नु। फ्लावरको यो। के होइन के नुन हालेको? पख पख नुन हो यो? नुन हाल्यो होइन, नुन माथि होइन, नडर्छ। सानो बलेछ न। यो चाहिँ पाकिसक्यो होइन? एसा यो रेडी भएको है पिज्जा चाहिँ। एउटा खाउँ, कस्तो मिठो जस्तो लाग्यो। नानु प्लेटमा मिलाएर न कस्तो।